विशेष गरी आजको साँझ हामी यो ठाउँमा परमेश्वरको योजनालाई, परमेश्वरको इच्छालाई हामी बुझ्नका लागि आएका छौँ। बाइबलले के भन्छ भनेदेखि, तिमीहरूको मन चाहिँ माथिको कुरोतिर लगाऊ, पृथ्वीकोमा भएको कुरोमा होइन। जहाँनिर ख्रिस्ट बस्नु भएको छ, सिंहासन छ, त्यहाँनिर तिमीहरूको मन नलगाऊ। Set your mind on things above. परमेश्वर जहाँनिर बस्नु भएको छ त्यहाँनिर तिमीहरूको मनलाई लगाऊ। अनि म विश्वास गर्छु आजको साँझ हामी यस ठाउँमा प्रार्थनामा भेला हुनुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि हामी परमेश्वर बसेको ठाउँतिर हामी हाम्रो मनलाई लगाउँदैछौँ। यति बेला उहाँको सिंहासनतर्फ हामीलाई आफैलाई अलाइन गर्दैछौँ, ताकि यो सबै परिस्थितिको बिचमा उहाँले हामीसित के कुरो बोल्दै हुनुहुन्छ हामीले सुन्न सकौँ र उहाँको योजनालाई हामीले भेटाउन सकौँ। हामी सबैलाई थाहा भएकै कुरो कि संसारलाई अहिले त्रासले छोपिरहेको छ, मानिसहरूलाई डरले यति साह्रो समातेको छ। अघि भर्खर हामी दुईजना माथि एमजी मार्गमा थियौँ, अनि एमजी मार्गमा यसो याद गरेको मैले एक नम्बर कुरो चाहिँ यति साह्रो सुनसान किसिमको मान्छे त छ, तर यति साह्रो सुनसान किसिमको आजभन्दा अगाडि मैले त्यस्तो कहिले पनि चाल पाएको थिइनँ। दोस्रो कुरो चाहिँ सबैजना मान्छे प्रायः जस्तो चाहिँ मास्क लगाएर हिँड्दै रहेछ। अनि जो नराम्रो त छैन, हामीले प्रिकसन लिनु जरुरी छ, तर प्रायः जस्तो मान्छेको मुखमा चाहिँ मास्क रहेछ। अनि मैले उसलाई भन्दै थिएँ, कति चाहिँ अब फेसनले पनि लगाएको, तर कति चाहिँ साँच्चै नै त्यो डरले गर्दाखेरि चाहिँ नि यति साह्रो अब त्रासित भएको छ, डरले मनमा छोपेको छ, अनि उनीहरूले आफूलाई बचाउने कोसिस गर्दैछ। अनि त्यति मात्र होइन, सरकारको तर्फबाट पनि यति साह्रो एमजी मार्गमा अहिले त्यो सेनिटेसनको काम हुँदो रहेछ। सबै बस्ने चेयरमा दबाई छर्किँदैछ, फुलमा चिया छर्किँदैछ। होल एमजी मार्गमा चाहिँ तपाईँले सायद देख्नुभयो होला, त्यहाँनिर सेनिटेसनको काम हुँदैछ। अनि मेरो मनमा के हुँदै थियो भनेदेखि मान्छेभित्र भएको डर कति साह्रो चाहिँ अब शक्तिशाली छ भन्ने कुरो नि। तर रोमीको किताबले के भन्छ भनेदेखि, रोमी 12 अध्यायले के भन्छ भनेदेखि, संसारसितको एकै जुवामा तिमीहरू नबाँधियो या संसारसितको एकै चालमा तिमीहरू नचल। त्यसको एउटा अर्थ चाहिँ के हो भनेदेखि आज मलाई लाग्छ सारा संसारमा मान्छेलाई चाहिँ एउटा डरको जुवाले के गर्दैछ भनेदेखि थिच्दैछ। अनि मलाई लाग्छ हामी यीशुलाई विश्वास गर्ने मान्छे चाहिँ त्यो जुवामा पर्नु भएन, हामी त्यो जुवामा पर्नु हुँदैन। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् त, तपाईँ त्यो जुवामा नपर्नुहोस् भन्नुहोस् त। शैतानले माथिबाट तपाईँको काँधमा, तपाईँको घिस्रोमा चाहिँ डरको जुवालाई हाल्ने कोसिस गर्दै होला, तर तपाईँले हरेक दिन भन्नु पर्यो, म यो जुवाभित्र पस्दिनँ। हेर्नुहोस् है त, त्यसले गर्दाखेरि रोमीको किताबले त्यही भन्दछ। अनि त्यहाँनिर उपाय पनि बताइदिएको छ, त्यो जुवाबाट कसरी बाहिर निस्किनु भन्दाखेरि चाहिँ तिमीहरूको मनलाई जब तिमीहरूले नयाँ पार्छौ त्यति बेला चाहिँ तिमीहरू त्यो जुवाबाट बाहिर निस्किन सक्छौ। मलाई लाग्छ यो दिनमा हामीले परमेश्वरको वचन अझै धेरै मेडिटेट गर्न जरुरी छ, किनकि परमेश्वरको वचनले मात्र हाम्रो मन चाहिँ रिन्यू गर्छ। यसर्थ आजको साँझ हामी प्रार्थनामा आएको छौँ, अनि हाम्रो ध्यान चाहिँ आजको साँझ प्रार्थना गर्दै गर्दाखेरि एकछिन अब कोरोना भाइरसदेखि चाहिँ हामी कहाँ सारौँ भनेदेखि परमेश्वरको सिंहासनतर्फ सारौँ हुन्छ। एकछिन हाम्रो जीवनमा उत्पन्न हुँदै गरेको डरदेखि र त्रासदेखि चाहिँ एकछिन परमेश्वरको सिंहासनतर्फ हामी आफ्नो ध्यानलाई सारौँ र हामी आजको साँझ भनौँ, परमेश्वर तपाईँले हामीसित के कुरो बोल्नु चाहनुहुँदैछ, तपाईँले के कुरो गर्दै हुनुहुन्छ, तपाईँले के कुरो गर्न चाहनुहुन्छ, हामी त्यसलाई देख्न चाहन्छौँ, त्यसलाई सुन्न चाहन्छौँ, बुझ्न चाहन्छौँ, अनि त्योभित्र हामी पस्न चाहन्छौँ। यसर्थ आज म तपाईँलाई अब केही क्षण एउटा उत्साहको निम्ति के कुरो बताउन लागेको छु, अनि तपाईँले ध्यान दिएर सुन्नुहोस्। कसैले रेकर्डिङ गर्नु चाहनुहुन्छ भने गर्दा पनि हुन्छ। म तपाईँलाई आजको साँझ हग्गैको किताबमा लान चाहन्छु। हग्गै 2 अध्यायको 6 देखि 9 पदसम्म म पढ्दैछु। तपाईँ जसले बाइबल ल्याउनु भएको छ हेर्दा हुन्छ, जसको हातमा बाइबल छैन तपाईँले सुन्दा हुन्छ। त हग्गैको किताबको 2 को म 6 देखि 9 पदसम्म पढ्दैछु, तपाईँले सुन्नु सक्नुहुन्छ। यहाँनिर यसरी लेखेको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पार्नेछु।
भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। अहिले भर्खर पढेको पदमा म सबै पदलाई छुँदिनँ, तर विशेष गरी 6 पदमा यसरी लेखेको छ, म फेरि पनि पढ्न चाहन्छु है। अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। र यहाँनिर के भनेको छ, म सबै जाति जातिलाई हल्लाउनेछु। हामी जुन चाहिँ परिस्थितिमा बाँच्दैछौँ या जुन चाहिँ समयमा हामी बाँच्दैछौँ, मलाई लाग्छ अहिलेको जुन चाहिँ यो घटना छ, वर्तमान घटना छ, यसले चाहिँ हरेक राष्ट्रलाई, हरेक जातिलाई यस्तो किसिमले हल्लाएको छ, हल्लिएको छ। अनि यहाँनिर अहिले भर्खर पढेको पदमा परमेश्वर के भन्दै हुनुहुन्छ, म सबै जाति जातिलाई चाहिँ म के गर्नेछु, हल्लाउनेछु। सेकिङ, सबैले सेकिङ भनौँ त, म हल्लाउनेछु परमेश्वरले भन्दै हुनुहुन्छ है। अनि यसको मतलब चाहिँ तपाईँले यो नबुझ्नुहोस् कि यो जुन चाहिँ भाइरसको घटना छ यो चाहिँ परमेश्वरबाट आएको भनेर नबुझ्नुहोस् है। तर हामी यस्तो समयमा बाँचिरहेको छौँ जुन चाहिँ समयमा चाहिँ परमेश्वरले मलाई लाग्छ हल्लाउने काम गर्दै हुनुहुन्छ, उहाँले सेक गर्ने काम गर्दै हुनुहुन्छ, सेकिङ भन्छ यसलाई चाहिँ। अनि परमेश्वरले जाति जातिलाई, राष्ट्र राष्ट्रलाई, अनि परमेश्वरले सारा संसारको हरेक कुल र हरेक भाषा बोल्ने मानिस र हरेक जातिको मान्छेलाई के गर्दै हुनुहुन्छ भनेदेखि हल्लाउँदै हुनुहुन्छ। अनि अब प्रश्न आउँछ, यसको पछाडि उद्देश्य के छ भन्ने एउटा प्रश्न आउँछ। किन चाहिँ परमेश्वरले यो हल्लाउने काम गर्दै हुनुहुन्छ भन्दाखेरि अस्तिको दिन यसो प्रार्थना गर्दै थिएँ, मेरो मनमा यो दुईवटा विचार आएको, किन चाहिँ यो कुरो हुँदैछ, किन चाहिँ परमेश्वरले सारा संसारलाई अनि सारा जाति जातिलाई परमेश्वरले हल्लाउने काम गर्दै हुनुहुन्छ भन्दाखेरि दुईवटा कुरो मलाई लागि परमेश्वरले एकसाथमा गर्दै हुनुहुन्छ। त्यो चाहिँ के हो भनेदेखि पहिलो कुरो मलाई लाग्छ यो सेकिङको, यो समयको परमेश्वरले ल्याउँदै गरेको हल्लाउने कामको पहिलो उद्देश्य चाहिँ के हो भनेदेखि परमेश्वरले कतिवटा कुरोलाई चाहिँ नि के गर्दै हुनुहुन्छ भनेदेखि अर्डरमा ल्याउनुको लागि चाहिँ परमेश्वरले हल्लाउँदै हुनुहुन्छ। कतिवटा कुरो चाहिँ डिसअर्डरमा भएको या एउटा क्रम साथमा नभएको या लथालिङ्गै भएको कुरोलाई चाहिँ एउटा अर्डरमा ल्याउनुको लागि चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भनेदेखि हल्लाउँदै हुनुहुन्छ। यो सेकिङको पहिलो यो उद्देश्य चाहिँ मलाई के लाग्छ भनेदेखि नि परमेश्वरले यो अन्तिम दिनमा आफ्नो दुलहीलाई, आफ्नो चर्चलाई परमेश्वरले एउटा यस्तो ठाउँमा ल्याउँदै हुनुहुन्छ जुन चाहिँ ठाउँमा चाहिँ नि एउटा सही अर्डरको साथमा परमेश्वरले त्यो ठाउँमा ल्याउनुको लागि चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ, हल्लाउँदै हुनुहुन्छ। मलाई लाग्छ यो हल्लाइले या यो सेकिङले चाहिँ नि कतिवटा यस्तो अर्डरमा नभएको कुरो चाहिँ अर्डरमा आउन सुरु हुनेछ, या कतिवटा जगको कुरोहरू पनि या कतिवटा फाउन्डेसनको कुरोहरू जुन चाहिँ सही प्रकारले जग बसालेको छैन त्यो कुरोलाई फेरि एउटा सही अर्डरमा स्थापित गर्नुको लागि चाहिँ परमेश्वरले यो के गर्दै हुनुहुन्छ भनेदेखि यो हल्लाउने काम गर्दै हुनुहुन्छ है। अनि वास्तवमा यसो हेऱ्यौँदेखि चाहिँ यो जुन चाहिँ भाइरसको कुरो छ, अघि पनि मैले भनिहालेँ, यो चाहिँ परमेश्वरले ल्याएको कुरो होइन, यो चाहिँ शैतानले ल्याएको कुरो, यो चाहिँ शैतानको ठुलो षड्यन्त्र हो, यो चाहिँ शैतानको ठुलो के हो भनेदेखि एउटा कन्सपिरेसी हो। तर मजाको कुरो चाहिँ के हो भनेदेखि नि परमेश्वरले शैतानको यो युक्तिलाई, कन्सपिरेसीलाई, षड्यन्त्रलाई चाहिँ परमेश्वरले चलाएर चाहिँ नि राम्रो कुरो उत्पन्न गर्नुलाई चाहिँ परमेश्वरले चलाउँदै हुनुहुन्छ। अनि शैतानले गरेको काम हो, तर परमेश्वरले त्यसलाई नै चलाएर चाहिँ नि परमेश्वरले जाति जातिलाई के गर्दै हुनुहुन्छ, हल्लाउने काम गर्दै हुनुहुन्छ। परमेश्वरले चर्चलाई हल्लाउने काम गर्दै हुनुहुन्छ। परमेश्वरले राष्ट्र राष्ट्र र मान्छेहरूलाई हल्लाउने काम गर्दै हुनुहुन्छ। अनि अघि मैले भनिहालेँ, यसको पहिलो उद्देश्य चाहिँ जुन चाहिँ कुरो अर्डरमा छैन त्यसलाई फेरि अर्डरमा ल्याउनुलाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भनेदेखि हल्लाउँदै हुनुहुन्छ। दोस्रो कुरो मलाई लाग्छ यो सेकिङको दोस्रो पर्पोज चाहिँ के हो भनेदेखि, उद्देश्य चाहिँ के हो भनेदेखि नि परमेश्वरले यो सेकिङद्वारा चाहिँ, यो हल्लाइद्वारा चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भनेदेखि एउटा भिन्नता चाहिँ स्पष्ट रूपमा ल्याउँदै हुनुहुन्छ। अनि हामीले धेरै अघिदेखि यो अगमबानी सुनेकै छौँ। अनि यो चाहिँ परमेश्वरको वचनभित्र भएको कुरो पनि, त्यो चाहिँ के भनेदेखि परमेश्वरले यो सेकिङद्वारा चाहिँ स्पष्ट रूपमा भेडा अनि बाख्राको बिचमा चाहिँ के ल्याउँदै हुनुहुन्छ भनेदेखि भिन्नता ल्याउँदै हुनुहुन्छ। अहिले चाहिँ के भएको छ भनेदेखि मिसिएको छ, या योभन्दा अगाडिको समयमा चाहिँ के छ भनेदेखि मिसिएको। जसरी तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि एकजना मान्छेले धान रोपे अरे, अनि शत्रु आएर सामा पनि छर्यो, अनि छरेपछि चाहिँ धान र सामा चाहिँ के भयो भनेदेखि सँगसँगै बढ्नु सुरु गर्यो। अनि नोकरहरूले, खेतालाले के भने मालिकलाई, मालिक हामी त्यो सामालाई चाहिँ उखालेर फ्याँक्यौँ, फ्याँकौँ भन्दाखेरि चाहिँ अहिले नफ्याँक्नु, पर्खिनु, जब यो ठुलो हुन्छ या फसलको कटनी जब गर्ने समय आउँछ त्यति बेला चाहिँ हामी छुट्याउनुपर्छ। अनि जबसम्म त्यो समय आएन त्यति बेला चाहिँ सँगसँगै धान र सामा चाहिँ हुर्किएको छ या बढेको छ खेतमा, एउटै खेतमा है। अनि मलाई लाग्छ अहिलेको समयसम्म चाहिँ परमेश्वरको दृष्टिमा या परमेश्वरको अगाडि बाख्रा अनि भेडा चाहिँ के छ भनेदेखि मिसिएको अवस्थामा थियो भनेदेखि मलाई लाग्छ यो सेकिङले चाहिँ के गर्दै हुनुहुन्छ, परमेश्वरले छुट्याउने काम गर्दै हुनुहुन्छ। भेडा एकपट्टि अनि बाख्रालाई चाहिँ एकपट्टि छुट्याउने काम गर्दै हुनुहुन्छ है। अनि अर्को उद्देश्य चाहिँ मलाई के लाग्छ भनेदेखि परमेश्वरले जाति जाति र राष्ट्र राष्ट्रलाई मात्र होइन, तर यो घटनाद्वारा चाहिँ परमेश्वरले नि चर्चलाई पनि हल्लाउँदै हुनुहुन्छ। परमेश्वरले चर्चलाई पनि हल्लाउने काम गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ किन भन्दा मलाई लाग्छ जसै यो हल्लाउँदैछ नि, यो चाहिँ एउटा ठुलो चाल्नीमा चाहिँ हामीले आँटा चालेको जस्तै हो। जब तपाईँले चाल्नीमा आँटा चाल्नुहुन्छ या मैदा चाल्नुहुन्छ त्यति बेला के हुन्छ भनेदेखि चाल्दै जाँदाखेरि भुस जति छुट्टिनु सुरु हुन्छ, ढुङ्गा छ भनेदेखि ढुङ्गा पनि छुट्टिनु सुरु हुन्छ, अनि सबै फोहोर र मैला कुरो चाहिँ के हुन्छ भनेदेखि चाल्नीमा अलग्गै माथि बस्छ, छुट्टिन्छ है। अनि म के विश्वास गर्छु भनेदेखि परमेश्वरले ल्याउँदै गरेको यो सेकिङमा चाहिँ नि के हुँदैछ भनेदेखि नि, हिजो पनि यहाँ प्रार्थनामा बस्दाखेरि मेरो अगाडि त्यो नक्सा आउँदै थियो, कुनै मान्छेलाई यसरी झकझगाउँदै गरेको, अनि त्यो चाहिँ चर्च। अनि जसै हल्लाउँदैछ परमेश्वरले चर्चभित्र भएको या परमेश्वरको दुलहीभित्र भएको हरेक अशुद्धतापनालाई या फोहोरपनालाई चाहिँ के गर्दै हुनुहुन्छ भनेदेखि नि हल्लाएर चाहिँ झार्ने काम गर्दै हुनुहुन्छ। इम्प्युरिटिजलाई चाहिँ एकदमै अशुद्धतापना या अपवित्रपनालाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ, यो सेकिङद्वारा चाहिँ नि चर्चबाट के गर्दै हुनुहुन्छ, झार्ने काम गर्दै हुनुहुन्छ। अनि म विश्वास गर्छु परमेश्वरले यो काम गर्दै हुनुहुन्छ है। अनि फेरि पनि म भन्न चाहन्छु, घरिघरि म भन्दैछु, तपाईँले यो नबुझ्नुहोस्, त्यसो भएदेखि त त्यसो भए त यो भाइरस त परमेश्वरले पो ल्याएको रहेछ भनेर तपाईँले नबुझ्नुहोस् है। यो चाहिँ कसले ल्याएको भनेदेखि यो घटनाको पछाडि चाहिँ शैतानको र त्यसको दूतहरूको हात छ। तर परमेश्वरले यही घटनालाई चलाएर चाहिँ एक नम्बर कुरो चाहिँ हल्लाउने काम गर्दै हुनुहुन्छ। दोस्रो कुरो चाहिँ नि परमेश्वरलाई विश्वास गर्ने, उहाँको करारमा उभिने र उहाँको दुलहीको लागि चाहिँ यही घटनालाई परमेश्वरले चलाइकन चाहिँ राम्रो कुरोहरू चाहिँ उत्पन्न गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हिजो पनि हामीले सुन्दै थियौँ यशैया 60बाट, अनि यशैया 60मा त्यही कुरो भनेको छ, पृथ्वीलाई घोर अँध्यारोले ढाक्दै गर्दाखेरि, मानिसहरूलाई घोर अँध्यारोले, पृथ्वीलाई अँध्यारोले ढाक्दै गर्दाखेरि पनि परमेश्वरको करारमा उभिने मान्छेमा चाहिँ के उदय हुन्छ अरे? उहाँको महिमा, उहाँको प्रकाश चाहिँ उदय हुन्छ। त हामीले एउटा सँगसँगै समयको कुरा हामी देख्छौँ। यशैया 60मा पनि एउटै समयमा चाहिँ एकपट्टि अँध्यारो हुँदै गर्दाखेरि चाहिँ अर्कोपट्टि चाहिँ परमेश्वरको महिमा उदय हुँदै गरेको हुन्छ। यसर्थ म विश्वास गर्छु यो सेकिङ वास्तवमा यो भाइरसको घटना शैतानले ल्याएको, शत्रुले ल्याएको, किन भन्दाखेरि चाहिँ यो चाहिँ चर्चको विरुद्ध, खासमा चाहिँ हामी यसो हेऱ्यौँ भनेदेखि कुनै राष्ट्रको विरुद्ध होइन, कुनै मान्छेको विरुद्ध होइन, वास्तवमा यो षड्यन्त्र चाहिँ चर्चको विरुद्ध हो। शैतानले यो षड्यन्त्र, यो योजना, यो जुन चाहिँ कन्सपिरेसी छ नि, यो चाहिँ के हो भनेदेखि खासमा चाहिँ शैतानले चाहिँ कसको विरुद्ध गरेको? चर्चको विरुद्ध रचेको षड्यन्त्र हो। तर परमेश्वरले यही षड्यन्त्रलाई चाहिँ नि समातेर चाहिँ चर्चको लागि चाहिँ राम्रो कुरोहरू उत्पन्न गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी जसै प्रार्थनामा भेला हुँदैछौँ, यहाँ मात्र होइन, म तपाईँलाई के कुरो एन्करेज गर्न चाहन्छु, जसै घर जानुहुन्छ, फर्केर जानुहुन्छ, तपाईँको प्रार्थनाको समयमा लगातार तपाईँले परमेश्वरको योजनालाई खोज्नु सुरु गर्नुहोस्, परमेश्वरको इच्छालाई खोज्नु सुरु गर्नुहोस् अनि भन्नुहोस्, परमेश्वर तपाईँले के कुरो गर्दै हुनुहुन्छ म त्यो कुरो देख्न चाहन्छु। अनि जसै मैले यो घटनालाई यसो मेडिटेट गर्दै थिएँ अनि प्रार्थना गर्दै थिएँ, परमेश्वरले विशेष गरी मेरो मनमा दुई तिनवटा कुरोहरू चाहिँ ल्याउनु भयो। अनि त्यो कुरो म तपाईँलाई बताएपछि हामी प्रार्थनामा जान्छौँ। अनि त्यो चाहिँ के भनेदेखि वास्तवमा यो घटना चाहिँ शैतानले चर्चको विरुद्ध रचेको एउटा के हो भनेदेखि षड्यन्त्र, डरलाग्दो षड्यन्त्र हो यो चाहिँ, एकदमै डरलाग्दो के हो भनेदेखि एउटा कन्सपिरेसी हो। अनि त्यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ एक नम्बर कुरो चाहिँ डिस्ट्र्याक्सन। डिस्ट्र्याक्सन चाहिँ के को?
केदेखि डिस्ट्र्याक्सन भन्दाखेरि परमेश्वरले जुन चाहिँ काम गर्न लाग्नु भएको छ चर्चको माध्यममा या चर्चमा जुन चाहिँ काम गर्न लाग्नु भएको छ, त्योदेखि हाम्रो ध्यानलाई चाहिँ डिस्ट्र्याक्ट गर्नु लागि चाहिँ शैतानले के गर्दैछ, यो घटनालाई उत्पन्न गरेको पहिलो कुरो चाहिँ। दोस्रो कुरो चाहिँ शैतानले चर्चमाथि डिस्ट्रक्सन ल्याउनु लागि, विनाश ल्याउनुको लागि चाहिँ यो घटना के गरेको भनेदेखि नि शैतानले चाहिँ युक्ति बनाएर चाहिँ यो घटनालाई संसारमा देखिने रूपमा प्रकट गरेको। तर खुसीको कुरो, खुसीको कुरो भनौँ त सबैले भन्नु, खुसीको कुरो, खुसीको कुरो चाहिँ के हो भनेदेखि नि परमेश्वरले यही घटनालाई चलाएर चाहिँ चर्चलाई प्रस्पर गर्नुको लागि चलाउनु हुनेछ। यही घटनालाई प्रयोग गरेर परमेश्वरले चर्चलाई अझै माथि लानुहुनेछ अनि परमेश्वरले अझै उहाँको महिमा अझै चहकिलो बनाउनु हुनेछ है। अनि म यो कुरो कसरी भन्नु सक्छु भन्दाखेरि मेरो मनमा मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँ मसित यो कुरो त बोल्नु हुँदैछ, तर प्रभु तपाईँले वचनबाट प्रुभ गर्नुहोस् मलाई, या वचनबाट मलाई यसको तपाईँले पुष्टि गर्नुहोस् भनेर जब म पवित्र आत्मासित प्रार्थना गर्दै थिएँ, पुरानो करारदेखि नयाँ करारसम्म एकपछि अर्को घटना चाहिँ आउनु सुरु भयो मेरो मनमा नि, सरर आउनु सुरु भयो। आज म तपाईँलाई सबै बताउँदिनँ, तर विशेष दुई तिनवटा बाइबलको खण्डमा चाहिँ म तपाईँलाई लान चाहन्छु, जहाँनिर चाहिँ हामी के देख्छौँ भनेदेखि नि शैतानले चर्चको विरुद्ध या परमेश्वरको मान्छेको विरुद्ध गरेको षड्यन्त्र हो, तर परमेश्वरले त्यसलाई नै चलाइकन चाहिँ नि भलाइ र उन्नति उत्पन्न गर्नुभएको छ। त्यसले गर्दाखेरि म तपाईँलाई सबैभन्दा पहिलो घटना चाहिँ कहाँ लान चाहन्छु भनेदेखि उत्पत्तिको किताबमा युसुफको कथा तपाईँले यसो विचार गर्नुहोस्। युसुफको जीवनलाई तपाईँले विचार गर्नुभयो भनेदेखि युसुफ जन्मिँदाखेरि नै एउटा डेस्टिनी बोकेको मान्छे हो। युसुफलाई तपाईँले विचार गर्नुभयो भनेदेखि एउटा परमेश्वरको योजना र नियति बोकेको मान्छे हो है। ऊ जन्मिँदै गर्दाखेरि नै अनि उसको जीवनमा परमेश्वरको ठुलो योजना थियो। अनि त्यो योजना चाहिँ युसुफले टाइम नपुगिकन उसले भन्दाखेरि चाहिँ शैतानले चाल पायो। अनि शैतानले चाल पाएर चाहिँ अब युसुफको जीवनमा यसो हेऱ्यो भनेदेखि युसुफलाई खतम पारेको होइन, तर युसुफको जीवनमा भएको परमेश्वरको डेस्टिनीलाई चाहिँ शैतानले मास्नु खोज्दैछ। त्यसले गर्दाखेरि दाजुहरूलाई चलायो अनि मार्ने कोसिस गर्यो, खाडलमा हाल्यो, तरै पनि परमेश्वरले एकजना दाजुको मनमा या जीवनमा काम गरेर चाहिँ उसलाई मृत्युदेखि चाहिँ उकास्नु भयो, तरै पनि बेची पठाए। तपाईँले यसो विचार गर्नुभयो, युसुफ बेचियो अनि बेचिनु मात्र होइन, त्यहाँदेखि युसुफ मिश्र देशमा पुग्यो, दास भएर उसले कति वर्ष काम गर्यो, त्यहाँ पनि झुटो आरोप लाग्यो अनि झ्यालखानमा पुग्यो। तपाईँले यहाँनिर के देख्नुहुन्छ भनेदेखि युसुफको जीवनमा एकपछि अर्को घटना, यस्तो किसिमको घटना घट्दैछ जुन चाहिँ घटनाद्वारा चाहिँ वास्तवमा शैतानले युसुफको जीवनमा भएको जुन चाहिँ परमेश्वरको उद्देश्य छ, योजना छ, डेस्टिनी छ, त्यसलाई मास्ने कोसिस गर्दैछ। खासमा युसुफसित शैतानको के पनि के छैन भनेदेखि दुश्मनी छैन है, तर युसुफको जीवनमा भएको जुन चाहिँ परमेश्वरको योजना थियो अनि त्यो योजनालाई चाहिँ शैतानले के गर्नु खोज्दैछ, मास्नु खोज्दैछ। अनि हामीले यसो हेऱ्यौँ भनेदेखि युसुफ चाहिँ चर्चको के हो भनेदेखि एउटा नक्सा हो। आजको दिनमा युसुफ छैन, तर युसुफ चाहिँ के हो भनेदेखि परमेश्वरको चर्च या मण्डली या दुलहीको एउटा के हो भनेदेखि नि एउटा नक्सा हो। तर युसुफको जीवनमा यसो हेऱ्यौँ भनेदेखि युसुफको जीवनमा एकपछि अर्को घटना, यस्तो घटना घट्यो जुन चाहिँ घटनाले युसुफलाई झन्डै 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 खतम पार्यो। तर मजाको कुरो, जब समय आइपुग्यो परमेश्वरले त्यही घटनाद्वारा चाहिँ युसुफको जीवनमा यस्तो काम गर्नुभयो जुन चाहिँ घटनाले चाहिँ के गर्यो भनेदेखि नि उसको जीवनमा परमेश्वरको योजना चाहिँ पुरा हुन सुरु भयो। अनि मजाको कुरो लेखेको छ, म तपाईँलाई पढेर सुनाउँछु ल। उत्पत्ति 45 को 5 देखि 8 पदसम्म म पढेर सुनाउँछु, तपाईँले सुन्नुहोस् ल। यहाँनिर यसरी लेखेको छ, मजाको भनेको छ युसुफले के भनेको छ भनेदेखि तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। देशमा अनिकाल भएको 2 वर्ष भयो र अझै 5 वर्षसम्म कहीँ पनि हलो जोतिने छैन र अनाजको कटनी पनि हुने छैन। अनि तिमीहरूलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरूको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। हेर्नुहोस् है, उहाँले मलाई फारोका बाबु तुल्य र उनका सारा परिवारका मालिक र मिश्रभरिका शासक तुल्याउनु भएको छ। आमेन भन्नुहोस् न। युसुफको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि के चाहिँ देख्छौँ भनेदेखि जुन चाहिँ हतियार शैतानले युसुफलाई खतम पार्नको लागि, युसुफको जीवनमा भएको परमेश्वरको डेस्टिनीलाई नाश गर्नुको लागि चलाएको थियो नि, परमेश्वरले त्यसलाई नै उल्टा बनाइकन चाहिँ युसुफलाई के गर्नु सुरु गर्यो, उन्नति गर्नु सुरु गर्यो। हेर्नुहोस् है, शैतानले जुन चाहिँ हतियारलाई चलायो परमेश्वरले त्यसलाई नै च्याप समातेर चाहिँ तैँले मेरो योजनालाई भत्ताभुङ्ग पार्ने लाख त भनेर परमेश्वरले त्यसलाई नै चलाइकन, अब थाहा छ जेल खानमा हाले नि, भरे त्यही जेल खानेकै कैदीहरूको जीवनबाट परमेश्वरले चलाइकन के गर्यो भनेदेखि युसुफको जीवनमा अचम्मको उहाँको योजनालाई पुरा गर्नुभयो। आज यो भाइरस शैतानको कन्सपिरेसी हो, तर हामीले खुसी मान्नु चाहिँ के जरुरी छ भनेदेखि नि परमेश्वरले यसलाई नै समात्नुहुन्छ यही घटनालाई, अनि परमेश्वरले चर्चको लागि चाहिँ नि राम्रो कुरोहरू उत्पन्न गर्न सुरु गर्नुहुनेछ। परमेश्वरको योजनालाई अझै चर्किलो रूपमा चाहिँ परमेश्वरले खोल्नु सुरु गर्नुहुनेछ। परमेश्वरको महिमालाई अझै चर्किलो रूपमा चाहिँ खोल्नु सुरु गर्नुहुनेछ। अनि अघि मैले तपाईँलाई बताएँ नि, सेकिङको कुरो मैले तपाईँलाई बताएपछि तपाईँले हग्गैकै 2 को तपाईँले 9 पदमा आइपुग्दाखेरि त्यहाँनिर के देख्नुहुन्छ, लास्ट पार्टमा चाहिँ के देख्नुहुन्छ भनेदेखि नि त्यो हल्लाउने कुरोको बादमा चाहिँ परमेश्वरले के भन्नुभएको छ, यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले गर्दाखेरि यो शैतानको युक्ति हो, शैतानको कन्सपिरेसी हो, शैतानको षड्यन्त्र हो, तर परमेश्वरले यसलाई हल्लाउनुको लागि चलाउनु मात्र होइन, तर यो सेकिङको बादमा चाहिँ किन भन्दाखेरि चाहिँ परमेश्वरले एउटा यस्तो किसिमको शक्तिशाली महिमा चर्चमा ल्याउनु हुनेछ, जुन चाहिँ महिमा चाहिँ पहिला हामी कहिले पनि देखेका थिएनौँ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि त्रासित नहौँ, हामी नडरौँ, तर हामी के भनौँ भनेदेखि प्रभु धन्यवाद। यो भाइरसको लागि धन्यवाद होइन है, तर हामी के को लागि धन्यवाद? यो सबै कुराको बिचमा पनि प्रभु तपाईँले यो शैतानको युक्तिलाई यस्तो किसिमले चलाउँदै हुनुहुन्छ, अनि तपाईँले यसलाई उल्टा बनाइकन चाहिँ हाम्रो उन्नतिको लागि, हाम्रो सफलताको निम्ति र तपाईँको योजना अझै पुरा हुने समयमा तपाईँले हामीलाई लानुहुनेछ। यही कुरालाई चलाइकन म तपाईँलाई अर्को मान्छेको बारेमा पनि तपाईँलाई बताउँछु ल, पुरानो करारकै, अनि म तपाईँलाई नयाँ करारमा एकजना मान्छेको बताइकन चाहिँ त्यसको बादमा हामी प्रार्थनामा जान्छौँ। पुरानो करारमा पनि यसो हेर्नुभयो भनेदेखि थुप्रो मान्छेहरू मेरो मनमा सरर आउँदै थिए, तर म तपाईँलाई दानियलको बारेमा अलिकति बताउनु मन पर्यो। दानियलको जीवनमा पनि तपाईँले यसो हेर्नुभयो भनेदेखि दानियलको समयमा एउटा यस्तो किसिमको, अब अहिलेको भाषामा भनौँ भनेदेखि नोटिफिकेसन निस्क्यो, उर्जी निस्क्यो कि अब आज भोलिदेखि चाहिँ के गर्नु पाउँदैन, कसैले पनि के गर्नु पाउँदैन भनेदेखि नि प्रार्थना गर्नु पाउँदैन। प्रार्थना गरेको भेटायो कि त के गरिहाल्छ, सिंहको खोरमा चाहिँ हालिनुपर्छ भनेर अब माथिबाट निस्क्यो नोटिस निस्क्यो, अब उर्जी निस्क्यो, कानुन निस्क्यो। तर मजाको कुरो दानियलले के भन्यो, जेसुकै होस् म मेरो परमेश्वरलाई आराधना गर्नु छोड्दिनँ, म मेरो परमेश्वरसित म समय बिताउन छोड्दिनँ, म प्रार्थना गर्न म छोड्दिनँ। यसो हामी प्रश्न गऱ्यौँ त या गरौँ त हामी आफैलाई, तपाईँ र म यदि दानियलको जग्गामा भए के गर्थ्यौँ होला? हामी त्यो टाइममा, त्यो समयमा, त्यो ठाउँमा भएदेखि हामी के गर्थ्यौँ होला? सायद कतिले त अब प्रार्थना गर्नु गाह्रो परिरहेकोमा झन् राम्रो बहाना पाए है, प्रभु तपाईँले मेरो राम्रो प्रार्थना सुनिदिनु भयो भनेर रेस्टको समय पो रहेछ भनेर मजाले एक महिना जस्तो। हेर्नुहोस् है, यहाँ कतिजना हामी के गर्थ्यौँ होला भनेदेखि नि प्रार्थना भन्दा हामी डराउँथ्यौँ, सायद हामी गर्ने थिएन होला है। तर दानियलले स्ट्रङली के गर्यो भनेदेखि नि उसले उसको विश्वासमा उभियो, अनि उसले के भन्यो, जेसुकै होस्, चाहे सिंहको खोरमा पस्नु परोस्, चाहे जेसुकै होस्, म प्रार्थना गर्छु। अनि त्यसको कन्सिक्वेन्स, त्यसको परिणाम तपाईँलाई थाहा छ। दानियललाई लगेर के गर्यो, सिंहको खोरमा हालियो। तपाईँलाई थाहा छ वास्तवमा शैतानले दानियलको समयमा पनि दानियलको जीवनमा भएको परमेश्वरको योजनालाई मास्न खोज्दैछ। अनि त्यो मास्नुको लागि चाहिँ शैतानले एउटा षड्यन्त्र रच्यो, एउटा कन्सपिरेसी रच्यो, मान्छेलाई चलायो, अनि दानियललाई खतम पार्नु लागि चाहिँ त्यो युक्ति चलाउँदैछ। दानियल सिंहको खोरमा पनि पस्यो, तर मजाको कुरो दानियलको परमेश्वरले, जिउँदो यहोवाले दानियललाई बचाएको छ है। अनि मजाको कुरो म तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो भनेदेखि नि दानियल 6:21-26 पदमा पढ्नु भयो भनेदेखि त्यहाँनिर तपाईँले पाउनुहुन्छ। म पढ्छु, सुन्नुहोस् ल। दानियल सिंहको खोरबाट बाहिर निस्केपछि चाहिँ अब के भनेको छ, दानियलले उत्तर दिए, महाराजा अमर रहून्, मेरा परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ।
महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। राजा अत्यन्तै खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए, तिनमा कुनै पनि चोट पाएन, किनभने तिनले आफ्नो परमेश्वरमाथि भरोसा गरेका थिए। दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुममा भित्र ल्याए। अब सुन्नुहोस् है, मजाको छ है। ल्याए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूका हड्डीहरू समेत कर्याकुरुक पारेर खाए। अब सुन्नुहोस् है, तब राजा दाराले साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नु, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिले हुने छैन। मजाको कुरो चाहिँ मलाई यो लास्टको पाठ पढ्दा चाहिँ साह्रो भित्रबाट मजा लागेर आउँछ। दानियललाई मास्नको लागि, दानियलको विश्वासलाई मास्नको लागि, दानियलको जीवनमा भएको परमेश्वरको योजनालाई मास्नको लागि उनीहरूले षड्यन्त्र रचेको भरे त त्यही अब जुन चाहिँ षड्यन्त्र उनीहरूले रचे नि, त्यसलाई नै परमेश्वरले के गर्नुभयो, समातेर नि उल्टा पार्न सुरु गर्नुभयो। अनि जब उल्टा भयो के भएको छ भनेदेखि नि, एक नम्बर कुरो त दानियलको उन्नति भएको छ। दुई नम्बर के भएको छ भनेदेखि यहाँनिर मजाको कुरो भने एकपल्ट म फेरि पढ्छु है। तिमीहरूलाई, राजाले भनेको छ, तिमीहरूलाई कल्याण होस्, म यो आदेश जारी गर्छु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु, जो त्योभन्दा अगाडि भएको थिएन, र आदर गर्नुपर्छ जो त्योभन्दा अगाडि भएको थिएन, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। कसले टेस्टिफाई गर्दैछ, कसले चाहिँ गवाही दिँदैछ भनेदेखि एउटा प्रभु नपाएको मान्छे भन्दा पनि हुन्छ अहिले। हेर्नुहोस् है, एउटा नन क्रिस्चियन मान्छेले के भन्दैछ भनेदेखि दानियलको परमेश्वर चाहिँ जिउँदो रहेछ है, उसलाई पुज्नु है, अरू ईश्वरलाई होइन। उहाँ सधैँभरि रहनुहुन्छ, उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त कहिले हुने छैन। आँट आउँदैछ तपाईँलाई? हजुर, यस, हेर्नुहोस् है, परमेश्वरले यो घटनालाई, यो परिस्थितिलाई यस्तो किसिमले उल्टा पार्न लाग्नु भएको छ, यस्तो किसिमले उल्टा पार्न लाग्नु भएको छ। त्यो चाहिँ चर्चको पक्षमा हुन्छ, मण्डलीको पक्षमा हुन्छ। अनि शैतानले जे सोचेको त्यसको ठिक विपरीत हुन सुरु हुन्छ। हेर्नुहोस् है, शैतानले चर्चलाई मास्नको लागि यो षड्यन्त्र रचेको, तर अब चर्च झन् महान हुँदै जान्छ, चर्च झन् उन्नति हुँदै जान्छ, चर्च झन् महिमामा चर्किलो हुँदै जान्छ, चर्च झन् महिमामा अझै शक्तिशाली हुँदै जान्छ। हेर्नुहोस् है, किनकि परमेश्वरले यो घटनालाई के गर्दै हुनुहुन्छ, उल्टा पार्दै हुनुहुन्छ। म नयाँ करारमा पनि तपाईँलाई लान चाहन्छु। अनि नयाँ करारमा प्रेरित 1:8 पदमा म तपाईँलाई लान चाहन्छु र 4 पदमा। प्रेरित 1:8 पद र 4 पदमा चाहिँ के छ भनेदेखि मण्डलीको नयाँ करारमा आयौँ है हामी अब। अनि अरू पनि घटनाहरू छ, त्यसमा हामी नजाउँ, तर म तपाईँलाई नयाँ करारमा पनि लान चाहन्छु। सुन्नुहोस् है, प्रेरित 1:8 पदमा यसरी लेखेको छ, तिनको हत्यामा साउल पनि सहमत थिए, स्टिफनको हत्यामा। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्ध ठुलो सतावट सुरु भयो। प्रेरित 8 अध्यायमा आइपुग्दाखेरि के भयो? मण्डलीको विरुद्ध चाहिँ ठुलो सतावट सुरु भयो। यो सतावट परमेश्वरले ल्याएको होइन। यो सतावट पनि खासमा चाहिँ के हो भनेदेखि शैतानको षड्यन्त्र, किनकि चर्च बढ्दैछ। अनि शैतानले के सोच्दैछ, सतावट ल्यायो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि चर्च मासिन सुरु हुन्छ, बन्द हुन सुरु हुन्छ, अनि चर्च चाहिँ सुक्नु सुरु हुन्छ। तर यहाँनिर के भनेको छ, र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया सामरियाका इलाकातिर छरपष्ट भए। अब 4 पद सुन्नुहोस् है, तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। प्रेरितको किताबमा आइपुग्दाखेरि नि चर्चको विरुद्ध फेरि शैतानले एउटा षड्यन्त्र रचेको छ, चर्चलाई मास्नको लागि, चर्चलाई खतम पार्नको लागि, चर्चलाई सुकाउनुको लागि। अनि सतावटलाई हतियार बनाए, सतावटलाई माध्यम बनाए, अनि सतावट सुरु भयो। तर अचम्म लाग्दो कुरो चाहिँ के भयो भनेदेखि नि शैतानले जे सोचेको त्यसको ठिक उल्टा पो हुन सुरु भयो। जसै सतावट आयो, मान्छेहरू चारैपट्टि छरपष्ट हुनु सुरु भए। अनि छरपष्ट हुनु मात्र होइन, जहाँ जहाँ पनि गए उनीहरूले वचन प्रचार गर्नु सुरु गरे, सुसमाचार सुनाउनु सुरु गरे। अनि जसै सुसमाचार सुनाउनु सुरु गरे, वचन प्रचार गर्नु सुरु गरे, मान्छेले विश्वास गर्नु सुरु गरे, मान्छेले विश्वास गर्नु सुरु भयो यीशुलाई। अनि त्यही ठाउँमा नै चर्च जन्मिन सुरु भयो। हेर्नुहोस् है, चर्चलाई मास्नको लागि चलाएको हतियार, तर झन् उल्टा चर्च के हुँदै गयो, झन् प्रशस्तै बढ्दै गयो, झन् मौलाउँदै गयो, झन् झन् चर्चको वृद्धि हुँदै गयो। अनि लास्ट एउटा म पद पढ्छु, त्यहाँदेखि त्यसको बादमा हामी प्रार्थनामा जान्छौँ। अनि त्यो लास्ट पद चाहिँ के भनेदेखि रोमी 8:28 पद, रोमी 8:28 पदमा लेखेको छ, हामीले पढिरहेको पद हो। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। सुन्नुहोस् है, म एकपल्ट फेरि पढ्न चाहन्छु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरूका निम्ति र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। चर्च परमेश्वरले उहाँको अभिप्राय, उहाँको योजना साथ बोलाएको हामी मान्छेहरू। चर्चमा परमेश्वरको योजना छ, चर्चले परमेश्वरलाई बोलाहट दिनुभएको छ। अनि चर्च भन्दै गर्दाखेरि म यो बिल्डिङको कुरा गरेको होइन है, तर ईश्वरलाई विश्वास गर्ने प्रत्येक व्यक्तिको कुरा गर्दैछु। तपाईँलाई परमेश्वरले एउटा योजनाको साथमा बोलाउनु भएको छ। तपाईँको जीवनमा परमेश्वरको उद्देश्य छ। परमेश्वरले तपाईँलाई एउटा अभिप्रायको साथमा बोलाउनु भएको छ। अनि तपाईँको जीवनमा परमेश्वरले बोलाहट दिनु मात्र होइन, तर परमेश्वरले तपाईँलाई प्रेम पनि गर्नुहुन्छ। अनि यस्तो किसिमको प्रेम जुन चाहिँ प्रेमलाई चाहिँ कुनै पनि कुरोले तपाईँसम्म आउनुदेखि रोक्नु सक्दैन, न त खेदोले, न तरवारले, न मृत्युले, न नग्नताले, न अभावले, न रोगले, न बिमारले, न कुनै भाइरसले, कुनै पनि कुरोले नि तपाईँसम्म त्यो प्रेम आउनुदेखि रोक्न सक्दैन। अनि तपाईँको जीवनमा नि उहाँले तपाईँलाई प्रेम गरेको र तपाईँको जीवनमा बुलाहट भएको कारणले गर्दाखेरि के गर्नुहुन्छ अरे, सबै कुरो मिलेर चाहिँ तपाईँको निम्ति के हुन्छ अरे, भलाइ उत्पन्न हुन्छ। आमेन भन्नुहोस् न। तपाईँको छेउको साथीपट्टि फर्केर भन्नुहोस्, तपाईँ आफ्नो भलाइभित्र पस्दै हुनुहुन्छ भन्नु त। अर्कोपट्टि फर्केर भन्नुहोस्, तपाईँको जीवनमा भलाइ प्रकट हुँदैछ। तपाईँ परमेश्वरको अभिप्रायमा बोलाएका मान्छे हुनुहुन्छ, परमेश्वरले प्रेम गरेको मान्छे हुनुहुन्छ। यस कारणले गर्दाखेरि नि जति नै शैतानले मास्ने कोसिस गरे पनि परमेश्वरले तपाईँको जीवनमा त्यो घटनालाई भलाइको निम्ति नै चलाउन सुरु गर्नुहुन्छ। यस कारणले गर्दाखेरि लास्ट म भनिकन अन्त गर्छु, त्यो चाहिँ के भनेदेखि केही दिन अगाडिदेखि म प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ यो विषयहरूमा। अनि वास्तवमा यो घटना हुनुभन्दा अगाडि या साधुजी हाम्रो चर्चमा आउनुभन्दा अगाडि केही त्योभन्दा धेरै दिन अगाडिदेखि मेरो भित्र चाहिँ प्रभुले फास्टिङ बस, प्रार्थनामा बस, मलाई खोज भन्ने लगातार बोलिराख्नु भएको थियो। अनि मैले निश्चय गरेँ, म प्रभु तपाईँलाई खोज्छु भन्ने कुरो नि। अनि यो घटनाबाट भएर जाँदै गर्दाखेरि केही दिन अगाडिदेखि प्रार्थना गर्दै थिएँ। अनि मलाई विशेष यो घटनाको बिचबाट भएर जाँदा दुईवटा कुरो चाहिँ स्पष्ट भयो। त्यो चाहिँ के भनेदेखि पहिलो कुरो चाहिँ यो सबै घटनाको बिचमा परमेश्वरले के कुरो गर्न लाग्नु भएको छ भन्ने कुरो चाहिँ दुईवटा कुरो चाहिँ स्पष्ट के भयो भनेदेखि पहिलो कुरो चाहिँ परमेश्वरले चर्चलाई एन्ड टाइम हार्भेस्ट, अन्तिम दिनको कटनीको लागि तयार गर्दै हुनुहुन्छ। अनि यो हार्भेस्ट चाहिँ 100जना मान्छे या 50,000जना मान्छे होइन, बिलियन्स, करोडौँ अरबौँ मान्छेको चाहिँ नि हार्भेस्ट हुन लागेछ। अनि परमेश्वरले यो घटनाद्वारा के गर्दै हुनुहुन्छ, चर्चलाई तयार पार्दै हुनुहुन्छ। परमेश्वरले के भन्दै हुनुहुन्छ, तयार हौ, तयार हौ, तयार हौ। अनि हामी धेरैचोटि तयार हौ भन्दाखेरि चाहिँ खालि ऱ्याप्चरमा जानु लागि मात्रै तयार हो भन्ने सोच्छौँ है। तर परमेश्वरले के भन्दै हुनुहुन्छ, तयार हौ के को लागि? सबैभन्दा पहिलो कुरो चाहिँ त्यो ठुलो जुन चाहिँ कटनी आउन लागेछ, हार्भेस्ट आउन लागेछ, त्यसको लागि तयार हौ। अनि मलाई लाग्छ साधुजीले अस्ति आएर जुन चाहिँ चर्चको बारेमा भन्नुभयो, हाम्रो चर्चको बारेमा, एउटा चर्चको बिल्डिङको बारेमा, हजारौँ मान्छे अट्ने बिल्डिङको बारेमा उहाँले जुन चाहिँ भन्नुभयो नि, त्यो एउटा प्रोफेटिक साइन हो। त्यो चाहिँ के भनेदेखि यदि हजारौँको हिसाबमा, लाखौँको हिसाबमा प्रभुले हाम्रो चर्चमा हार्भेस्ट ल्याउँदै हुन्छ भने त्यसको लागि राख्ने ठाउँ पनि त हुनु पऱ्यो नि त, होइन? अनि मलाई लाग्छ त्यो एउटा प्रोफेटिक एउटा के भनेदेखि नि सिग्निफिकेन्स, एउटा साइन हो। साधुजीले जे कुरो बोल्नुभयो नि, किनकि युसफले पनि पहिला अन्न थुपार्नुभन्दा अगाडि चाहिँ उसले के तयार पारेको छ, स्टोर हाउसहरू तयार पारेको छ। अनि मात्र त्यो सहकालको वर्षको समय सुरु भयो। मलाई लाग्छ चर्चलाई परमेश्वरले एउटा मेगा हार्भेस्टको लागि प्रिपेयर गर्दै हुनुहुन्छ। अनि फेरि पनि भन्न चाहन्छु, चर्च भनेको चाहिँ को हो? हजुर, हामी, म भन्नुहोस् न हौ। त्यसको मतलब तपाईँद्वारा परमेश्वरले नि धेरैजना मान्छेलाई मेगा हार्भेस्टमा चाहिँ धेरैजना मान्छेलाई चाहिँ ल्याउँदै हुनुहुन्छ है। त्यो भखारीमा अन्न थुपार्नु लागि परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ। अनि मलाई लाग्छ अहिलेको जुन चाहिँ वर्तमान समय छ, यो पनि हाम्रो लागि एउटा ठुलो मौका, एउटा अपर्च्युनिटी हो।
तपाईँ थाहा छ अहिले चाहिँ मान्छेको हृदय खुला भएको छ, जहाँ गयो भनेदेखि पनि तपाईँले सजिलोसँगले के गर्नु सक्नुहुन्छ, प्रभु यीशुको बारेमा भन्नु सक्नुहुन्छ। त पहिलो कुरो चाहिँ त्यो। अनि दोस्रो टु फोल्ड जुन चाहिँ परमेश्वरको प्लानमा छ, त्यो पहिलो कुरो चाहिँ मलाई स्पष्ट भयो त्यो हो। अनि दोस्रो कुरो चाहिँ नि यो घटनाबाट परमेश्वरले के गर्दै हुनुहुन्छ, आफ्नो दुलहीलाई दोस्रो आगमनको लागि तयार गर्दै हुनुहुन्छ। सेकेन्ड कमिङको लागि पनि परमेश्वरले साथ साथमा तयार गर्दै हुनुहुन्छ। एउटा चाहिँ मेगा हार्भेस्टको लागि अनि दोस्रो चाहिँ उहाँको दोस्रो आगमनको लागि साथ साथमा सुयासलाई के गर्दै हुनुहुन्छ, तयार पार्दै हुनुहुन्छ। केही दिन अगाडि मैले काबतलाई स्कुलबाट लिएर आउँदै थिएँ। अचानक के भयो भनेदेखि एसएनटीको अगाडि काबतलाई एक हातमा समातेको छु, मेरो आँखा त अचानक आकाशमा गयो। अनि मैले त के भन्दै रहेछ, अबै प्रभु यीशु प्रकट भयो त यति बेला आकाशमा देख्दैछ त भन्दै रहेछ अरे। मैले राम्रै हेर्दैछु, यीशु त स्वाट्टै निस्केको जस्तो मैले मेरो भित्र नक्सा नि अचानक मैले के सोचेकै छुइनँ, तर स्वाट्टै त्यो आकाशमा हेर्दा हेर्दा त्यो नक्सा पाएँ मलाई। अनि भित्र के भने जस्तो लाग्यो भनेदेखि तयार हो। हेर्नुहोस् है, हिजो पास्टरले पनि भन्नुहुँदै थियो। अनि म पनि के भन्न चाहन्छु भनेदेखि सायद हुनसक्छ हामी त्यो पुस्ता हौँ जुन चाहिँ पुस्तामा हामी येशूलाई हाम्रो नाङ्गो आँखाले देख्छौँ नमरिकन है। अनि सायद हामीले प्रार्थना हुन्छ, प्रभु हामीलाई त्यो मौका दिनुहोस् है, म नमरिकन तपाईँलाई म देख्न चाहन्छु, म नमरिकन देख्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गर्छौँ।